ज्वजलपा। थौं नेपाल सम्बत 1141 सिलागा द्वादशी, फागुन 17 गते जनता समाजवादी पार्टीका नेवाः राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष एवं जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य मनरत्न शाक्यज्यूलाई चाहिँ म कार्यक्रममा निम्त्याउन चाहन्छु र उहाँलाई चाहिँ म एउटा प्रश्न पनि राख्न चाहन्छु। नेपालमा नेपाल भाषा बोल्दाखेरि समातियो, यो बालाजु प्रहरी चौकीभित्रै जुन घटना घट्यो, त्यो बेला तपाईँ प्रत्यक्ष पनि हुनुहुन्थ्यो, त्यहाँ बाहिरै हुनुहुन्थ्यो, हामीले लाइभ हेरिरहँदाखेरि। तपाईँ एउटा चाहिँ नेवाः राष्ट्रिय समितिको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, तर तपाईँको पार्टीले अहिलेसम्म पनि आवाज उठाएको छैन, कुनै प्रेस विज्ञप्ति जारी गरेको छैन। यो नेपाल भाषा चाहिँ सरकारी स्तरमा चौकी होस्, ब्याङ्कमा होस्, सबैमा चाहिँ बोल्न पाउँछ भन्ने कुनै पनि आवाज उठाएको देखेको छैन। तर काठमाडौँको नेवारहरूले चाहिँ संविधान विघटन हुँदाखेरि धेरै आवाज उठाएको थियो, संविधान विघटन, संसद विघटनको बारेमा धेरै आवाज उठाएको थियो। तर नेवाःहरूको सभ्यता मास्दाखेरि, नेवाः भाषालाई बन्देज लाग्दाखेरि तपाईँहरूको पार्टीले किन अफिसियली रूपमा चाहिँ यसमा चाहिँ आवाज उठाएन, मनरत्नजी?
ज्वजलपा सकसितं।
हजुर, ज्वजलपा।
सबैलाई अभिवादन छ। पहिचान नेवाः राजनीतिक अभियान भनेर चाहिँ नि तपाईँहरू विदेशमा पनि बसेर जुन नेपालको चाहिँ नि आफ्नो भाषा, संस्कृति, साहित्यप्रति जुन माया दर्शाएर कार्यक्रम चलाइरहनु भएको छ र विदेशमा बसेका नेवार साथीहरूलाई गोलबन्द गरिरहेको छ, त्यो अत्यन्तै सराहनीय कार्य भनेर हामी यहाँ बसेर भनिरहेका छौँ। र यहाँ पनि यस्ता आफ्नो भाषा, संस्कृति र आफ्नो नेपालको निम्ति थुप्रै साथीहरू, युवाहरू अहिले पनि जुटिरहेको नै छ। तर पनि जति जुट्नुपर्ने हो, जति चाहिँ नि ठुलो मास हुनुपर्ने हो, अहिले पनि त्यो कमी नै छ। यो नेवारहरूको जुन आन्दोलन भनौँ या एउटा चाहिँ नि सङ्घर्ष अहिले मात्रै हामीले थालेको होइन। यो सङ्घर्ष हाम्रा अग्रजहरू, भाषिक अग्रजहरू, हाम्रा पुर्खाहरूले राणा शासनकालदेखि जुन रूपमा थालेको थियो, अहिले पनि हामी निरन्तर रूपमा आफ्नो भाषा, साहित्य, संस्कृति र आफ्नो पहिचान बचाउनलाई लड्नुपर्ने चाहिँ नि अवस्था यो गणतन्त्र भन्ने देशमा पनि यथावत कायम छ। यो कुरा नेपालको चाहिँ नि भाषा, साहित्य, संस्कृतिको इतिहास पढ्दाखेरि हामीले सबैले बुझ्छन् र अहिलेका युवाहरूले पनि यसको चाहिँ नि बुझिरहेको जस्तो मलाई लाग्छ। तर पनि जति पनि नेवारहरू अहिले पनि छन्, त्यो सबैले यो बुझ्नुपर्ने आवश्यक छ। अहिलेसम्म हामी हाम्रो भाषा, नेपाल भाषा या नेवार भाषालाई अहिलेसम्म किन उपेक्षित छ र देशका विभिन्न भाषाहरू, आदिवासी जनजातिहरूका थुप्रै भाषाहरूलाई पनि अहिलेसम्म उत्पीडनमा किन राखिरहेको छ, त्यो बुझ्नु आवश्यक छ भाषाको सम्बन्धमा। अर्को कुरा, जुन बालाजुमा सडक विस्तारको सम्बन्धमा अहिले जुन घटना घटेको छ, त्यो बालाजु सडक विस्तार मात्रै होइन, उपत्यकामा थुप्रै ठाउँमा सडक विस्तार जबरजस्ती गरिएको छ। त्यहाँका जनताहरू धेरैजसो नेवार बस्तीहरू र अरू पनि छन् जातिहरू एक दुई, तर धेरैजसो नेवारहरूको चाहिँ नि घर भड्काएको छ। उहाँहरूलाई सुकुम्बासी बन्नुपर्ने अवस्था सिर्जना भएको छ। यो सडक विस्तारको सम्बन्धमा चाहिँ नि यो हेऱ्यो भने चाहिँ नि यो सडक विस्तार अहिले मात्रै थालिएको होइन। यो सडक विस्तार हामीले सुनेको अनुसार, हामी चाहिँ नि युवा भएको अवस्थामा सुनेको अनुसार 2033 सालदेखि, पञ्चायत कालदेखि नै सडक विस्तार गर्ने भन्ने चाहिँ नि विभिन्न योजनाहरू त्यस बेला बनाउँथे। त्यस बेला मैले यो बच्चा बेलामा सुनेको थियो कि यो हामीले कुमारी रथ तान्ने रुट छ नि, त्यो कुमारी तान्ने रुटको सबै सडक चाहिँ नि विस्तार गर्ने, ठुलो पार्ने भनेर त्यस बेला पञ्चायत कालमा पनि योजना ल्याएको थियो। तर त्यस बेला पनि नेवारहरूले र त्यस बेला नेवार कर्मचारी धेरै भएकोले उहाँहरूले विरोध गरेर त्यो हुन नसकेको अवस्था थियो।
त्यसपछि अहिले जुन रूपमा नेपालमा को काठमाडौँ उपत्यकामा सडक विस्तार हुनुको प्रमुख कारण भनेको नै काठमाडौँ उपत्यकामा आप्रवासीहरू बढ्नु हो। बाहिरबाट जति पनि यहाँ जम्मै राजधानी केन्द्रित भनेर चाहिँ यहाँ आए, त्यो आउनुमा प्रमुख कारण फेरि राजनीतिक उथलपुथल नै हो। नेपालमा जति पनि राजनीतिक उथलपुथल भए, ठुल्ठुलो चाहिँ आन्दोलन भए, प्रजातन्त्र आए, लोकतन्त्र आए, गणतन्त्र आए, त्यो नेपाली जनताको लागि चाहिँ नि परिवर्तन त हुनु भयो, तर हाम्रो विचारमा यहाँका उपत्यकाको विचारमा नेवारहरूको निम्ति चाहिँ नि यो अभिशाप जस्तै हो। किन अभिशाप जस्तै हो भने जति पनि परिवर्तन भए, 2007 सालको होस् या चाहिँ नि 36 साल होस्, 46 साल हो, 62 63 होस् को जनआन्दोलन होस् र ठुलो जनयुद्ध 10 वर्षसम्मको जनयुद्धले गर्दाखेरि माओवादीले विभिन्न जिल्लामा बाट गाउँ गाउँबाट भड्काएको जनताहरू भागेर आएर चाहिँ काठमाडौँमा आएको थियो। त्यसले गर्दा काठमाडौँ उपत्यकामा यति जनसङ्ख्या बढ्यो कि आप्रवासीहरू यति बढ्यो कि यसले चाहिँ अहिले काठमाडौँ अस्तव्यस्त अवस्था छ। र 2062-63 को जनआन्दोलन र गणतन्त्र आएपछि पनि फेरि राजनीतिक रूपमा चाहिँ काठमाडौँ केन्द्रित नै आप्रवासीहरू आए र माओवादीहरू थुप्रै आए र यहाँ चाहिँ नि बासोबास चाहिँ ठाउँ ठाउँमा भएपछि यहाँ अहिले चाहिँ नि काठमाडौँ उपत्यकामा करिब करिब 60 लाख जनसङ्ख्या रहेको अवस्था छ। यो भनेको चाहिँ नि यति छोटो 50 वर्षको 50-70 वर्षको राजनीतिक कालमा त्यसभन्दा अगाडिको जनसङ्ख्या र अहिले जनसङ्ख्या चाहिँ नि अत्यन्त 60 लाखसम्म पुगेको। पहिला 6 लाख थियो होला 60 सालतिर, अहिले 60 लाख जनसङ्ख्या पुग्दाखेरि यो काठमाडौँ अहिले कङ्क्रिटको चाहिँ नि एउटा जङ्गल बनेको छ। मान्छेहरू यति चाहिँ नि घुइँचो छ, जहाँ गए पनि मान्छे मान्छे भएको छ। सडकमा चाहिँ नि ट्राफिक जाम त्यत्रै छ, मोटरसाइकल मोटरहरू चाहिँ नि थुप्रै बढेको छ। यही सबै कारणले गर्दा सडक विस्तार नै चाहिँ नि अहिलेको सरकारले या चाहिँ नि यो अहिलेको कम्युनिस्ट सरकार मात्रै होइन, म त भन्छु काङ्ग्रेसको सरकारमा पनि या पञ्चहरूको सरकारले पनि सडक मानिन्छ नि सडक बढाउने, सडक विस्तार गर्ने तिनीहरूको योजना यथावत रूपमै कायम गर्दै आएको छ। जुन चाहिँ आप्रवासीहरूले यहाँ कर्मचारी आप्रवासीहरूले तिनीहरूको चाहिँ काम भनेको नै सडक विस्तार गर्ने, त्यो सडक विस्तार गरेर चाहिँ बाटो चौबाटो पार्ने अनि मोटर गुराउने, मोटरसाइकल गुराउने, यो जुन योजनाहरू ल्याए यसले गर्दा चाहिँ नि सर्वप्रथम चाहिँ नि यहाँका स्थानीय रैथानेहरू नेवारहरूको चाहिँ नि लाई नै चाहिँ एउटा चाहिँ दुःखको कुरा चाहिँ ल्याइदियो कि आफ्नो चाहिँ नि सडक चौडा हुँदाखेरि आफ्नो चाहिँ घर भड्काउनु पर्ने आवश्यक आयो। यही रूपमा चाहिँ नि बालाजुमा पनि यो पछिल्लो जुन घटना भयो, हुन त बालाजुमा चाहिँ नि सडक विस्तार चाहिँ नि 2070 सालदेखि नै भएको हो। त्यो बालाजुको बाइपासको चोकमा 2070 सालतिर चाहिँ नि जम्मै घर भड्काएको हो। अनि त्यस बेला घर भड्काएपछि चाहिँ नि सर्वोच्च अदालतमा चाहिँ नि त्यसको चाहिँ नि मुद्दा पर्यो र सर्वोच्च अदालतले चाहिँ नि त्यहाँ चाहिँ नि कुनै पनि कार्य नगर्नु है भनेर सर्वोच्च अदालतले निषेधाज्ञा पनि गरिरहेको अवस्थामा अहिले आएर फेरि त्यो बालाजुको बाइपासको तलतिर बालाजुको चाहिँ अहिले उद्यानतिरको चाहिँ नि बाटोहरूको घर पनि जम्मै भड्काएको, जबरजस्ती भड्काएको अवस्था छ। त्यसले गर्दा त्यहाँका धेरैजसो नेवार जनताहरू, नेवार चाहिँ वासीहरू जुन चाहिँ नि त्यहाँका अहिलेका राज्य मन्त्री रामवीर मानन्धरले वडा अध्यक्ष हुँदाखेरि त्यो बस्तीका चाहिँ नि नेवार जनताहरूलाई स्ववासी भनेर चाहिँ नि दर्ता पनि गराएको थियो। त्यस्ता स्ववासीहरूलाई चाहिँ नि अहिले जुन उहाँ अहिले राज्य मन्त्री भइरहेको छ रामवीर मानन्धर, तर उहाँको निर्देशनमा सबैलाई त्यहाँ चाहिँ उठीबास लगायो भन्ने चाहिँ नि सबैको उहाँप्रति आरोप छ। हुनु पनि त्यो पनि कार्य त ठिक गरेकै हो, किनभने उहाँ सहरी विकास मन्त्री हो।
र आफ्नो वडाको आफ्नो जनतालाई चाहिँ नि संरक्षित गर्न नसक्ने उहाँ एकजना मन्त्रीको अहिले रूपमा रहनु भएको छ। उहाँहरूप्रति नेवारहरूले र त्यहाँ स्थानीयहरूको आक्रोश जुन छ त्यो अत्यन्त जायजपूर्ण छ। यसरी त्यहाँ विस्थापित गरिसकेपछि त्यो जुन बाटो त अहिले क्लियर गरिसकेपछि त्यो बाटोलाई चाहिँ नि सडकमा मात्रै प्रयोग गर्नुपर्नेमा त्यो सडक बालाजुको बाइपास सडकमा कहिले चाहिँ नि ट्याक्सी पार्किङ गर्ने र त्यसभन्दा पछाडि चाहिँ नि जुन खाली ठाउँ हो फेरि चाहिँ नि कामपाले महानगरपालिकाले सूचना केन्द्र बनाउने या अर्को संरचना बनाउने भनेर चाहिँ नि जस्ताको बार लगाएपछि आफ्नो घर भड्किएका त्यहाँका स्थानीय जनताहरू आक्रोशले गर्दाखेरि त्यो बार जस्ताको बार चाहिँ नि उहाँहरूले भड्काउनु पुगेको हो। त्यो भड्काएपछि चाहिँ नि सुनिन्छ राज्यमन्त्रीको चाहिँ निर्देशनमा त्यहाँका प्रहरीहरूले स्थानीयवासीलाई समात्यो। समातेर चाहिँ नि बालाजुको चौकमा थुनिसकेपछि यो सडक विस्तारको अभियन्ता र सडक विस्तारको अध्यक्ष सुमन सायमी गएर चाहिँ नि उहाँहरूलाई भेट्न गएको र छोड्नलाई चाहिँ नि कुरा गर्न जाँदाखेरि त्यहाँको स्थानीय नेवारहरूसँग सुमन सायमी पनि एकजना सायमी नेवार भएको नाताले आफ्नो मातृभाषामा नेवार भाषामा नेपाल भाषामा कुरा गर्दाखेरि प्रहरीहरूले चाहिँ नि तिमीहरूले कुरा गरेको हामीले बुझेन, हाम्रो चाहिँ बुझ्ने कुरामा कुरा गर, त्यस्तो कुरा गर्न पाइँदैन भनेर चाहिँ नि रोकियो रे। र रोकिएको कुरा फेरि सवाल जवाफ हुँदाखेरि चाहिँ नि सुमन सायमीलाई पनि पर्खाएर थुनेको अवस्था छ। यसरी चाहिँ नि प्रहरी प्रशासन अत्यन्त चाहिँ नि दमनको रूपमा निन्दनीयको रूपमा अगाडि आएर चाहिँ नि आफ्ना साथीहरूलाई भेट्न आउने सुमन सायमीलाई पनि समातेर चाहिँ नि जाकेको छ अवस्थामा छ। अहिले त्यो सर्वोच्चमा अब बन्दी परिकरणको चाहिँ नि मुद्दामा छ। भोलि चाहिँ नि आज सर्वोच्च अदालतमा उहाँहरूलाई चाहिँ नि हाजिर गराउने आदेश आएको छ र भोलिदेखि के मुद्दा चल्छ त्यो मुद्दाको सुनवाई चाहिँ नि बाँकी नै छ। यसरी यो सडक विस्तारको अन्यायको एउटा कारण त छँदैछ र अर्कोतर्फ पनि अहिले जुन रूपमा चाहिँ नि कुरा आएको छ, एकजना नेवारले अर्को नेवारलाई सँग चाहिँ नि आफ्नो भाषाबाट बोल्न नपाउने, यो अत्यन्त नै अन्यायपूर्ण निन्दनीय एउटा चाहिँ नि अहिले कुरा बाहिर आएको छ। सरकार मात्र होइन, सरकारका चाहिँ नि निकायहरू, प्रहरी निकायहरूले अर्काको मातृभाषालाई बोलेको किन सहँदैन, यो अवस्था आएको छ। यो कुरा चाहिँ नि नेवारले नेवार भाषा बोल्यो, नेवारले नेवार साहित्य लेख्यो, नेपाल भाषा साहित्य लेख्यो भनेर चाहिँ नि राणा शासनदेखि नै चाहिँ नि नेवारहरूलाई दमन भएको थियो। त्यस बेला हाम्रो इतिहासमा त्यो छँदैछ, दमन थियो। नेपाल भाषाबाट कविता लेख्न नपाउने, नेपाल भाषाबाट पत्र लेख्न नपाउने चन्द्र शमशेर राणाले जुन निर्देशित गरेको थियो, कारवाही दमन गरेको थियो, अहिले नेपालको प्रशासनमा यो पनि अहिले पनि व्याप्त छ कि सबै प्रशासन निकायमा या अड्डा अफिसमा चाहिँ नि खालि चाहिँ नि नेपाली भाषा मात्र बोलोस्, खस भाषा मात्रै बोलोस् भन्ने उनीहरू चाहन्छन्। अरू भाषा बोल्यो भने खिसिट्युरी त गर्ने छँदैछ र काम नै नहुने अवस्था पनि छ। त्यसैले अहिले पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेर पनि नेपालका आदिवासी जनता जनजातिहरूको विभिन्न मातृभाषाहरूको निम्ति अहिले पनि उत्पीडनमा सहनुपर्ने अवस्था छ। संविधान 2072 को संविधान आयो, त्यो संविधानमा मौलिक हक अनुसार चाहिँ नि जति पनि मौलिकहरू हक छ, आफ्नो धर्म संस्कृति भाषा आफूले संरक्षण र बोल्न पाउने अवस्था सिर्जना त्यसमा लेखिएको छ। तैपनि सरकारले त्यो लेखेको नदेखिनेको जस्तो गरी अहिले पनि नेपालमा एक भाषा एक नीति नै जुन लादिएको छ, यो लादिएको चाहिँ हामी सबैले चाहिँ घोर विरोध गरिरहेका छौँ। यसलाई चाहिँ आदिवासी जनजातिहरूले पनि घोर विरोध नै गरिरहेको छ। अहिले बालाजुमा जुन घटना घट्यो यसले चाहिँ फेरि नेवारहरूलाई झस्काइदिएको छ, नेवार जनमानसलाई झस्काइदिएको कि छ कि आफ्नो भाषा किन बोल्न नपाउने, आफ्नो भाषा आफ्नै चाहिँ मान्छेसँग किन बोल्न नपाउने। त्यसैले चाहिँ नि अहिले पनि प्रशासनमा चाहिँ नि जुन रूपमा लादिएको कुरालाई हामीले अगाडि लानुपर्ने, यसलाई चाहिँ आन्दोलित हुनुपर्ने, सबै नेवारहरूले बुझ्नुपर्ने, सबै नेवारहरूले अब आफ्नो भाषा बोल्नुपर्छ है भनेर ज्ञान हुनुपर्ने, चेतना हुनुपर्ने। आफ्ना छोराछोरीहरूलाई अब चाहिँ नि हामी चाहिँ नि स्कुल पठाउनुको लागि आफ्ना बच्चाहरूलाई खस नेपाली भाषा नै सिकाउनु पर्ने छैन, आफ्नै भाषा सिकाउनु पर्छ भन्ने चाहिँ ज्ञान र चेतना हुनुपर्ने र सबै नेवारहरू एकजुट भएर अगाडि लानुपर्ने अवस्था अहिले सिर्जना भएको छ। र बालाजु जुन घटना घट्यो त्यो बालाजुमा चाहिँ नि धरना पनि दुईचोटि दियो। त्यो धरनामा पनि चाहिँ नि प्रहरीले चाहिँ दमन गर्न पनि खोजेको थियो। त्यो रूपमा अहिले आन्दोलित रूपमा बालाजुमा धरना, मण्डलामा धरना, आज चाहिँ नि साँझ चाहिँ नि जुडसालिक चाहिँ नि न्यु रोडमा चाहिँ नि धरना र भोलि फेरि इन्द्रचोकबाट मैनबत्ती र्याली पनि हुने चाहिँ नि कार्यक्रम चाहिँ नि अब दैनिक रूपमा अहिले हाम्रा नेवाका चाहिँ नि अभियन्ताहरू, नेवार चाहिँ नि साथीहरू, युवाहरूले चाहिँ नि आन्दोलित रूपमा अगाडि आइरहेको अहिले सराहनीय काम छ, सराहनीय छ। यसको निम्ति देश विदेशबाट पनि हामीलाई चाहिँ नि सपोर्ट हुनुपर्छ र यहाँका नेवारहरूले पनि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो धर्म रक्षा गर्नलाई सबै उठ्नुपर्ने एउटा आवश्यकको रूपमा रहेको छ। अर्को कुरा हाम्रो गङ्गाबहादुर नेमकुलजीले चाहिँ भन्नुभयो जनता समाजवादी पार्टीले यो विषयमा बोलेन, यो विषयमा अगाडि आएन भन्ने कुरा छ। हुन त अब जनता समाजवादी पार्टी भनेपछि यो चाहिँ नि पहिचानको पार्टी नै हो, यो सबैलाई थाहा छ। जनता समाजवादी पार्टी बन्नु योभन्दा चाहिँ नि यसका चाहिँ विभिन्न पार्टीसँग चाहिँ नि एकीकरण हुनु, सर्वप्रथम हामी नेकपा एमालेका हामी नेता कार्यकर्ताहरू नेकपा एमाले तत्कालीन रूपमा जुन ढङ्गले पहिचानका प्रदेशहरू दिने भनेर नदिकन ढोका जारी गरेकोले हामी उक्त पार्टी छोडेर हामी त्यस बेला समाजवादी पार्टी गठन गरेको थियो। त्यो समाजवादी पार्टी अहिले विभिन्न पार्टीसँग आफ्नो मुद्दा मिल्नाले, पहिचानको मुद्दा मिल्नाले, पहिचानका जुन मुद्दा हामीले दस्तावेज बनायौँ त्यो दस्तावेजसँग सहमति हुँदै विभिन्न पार्टीहरू हामीसँग एकीकरण गएपछि अहिले हामी चाहिँ नि जनता समाजवादी पार्टी रूपमा छौँ। त्यो जनता समाजवादी पार्टी भनेको नै नेपालको एउटा पहिचानका जातिको नाममा, पहिचान ऐतिहासिक जातिको नाममा पहिचानका प्रदेशहरू 10+1 चाहिँ रूपमा चाहिँ 11वटा प्रदेश अहिले पनि हुनुपर्छ भनेको हाम्रो प्रमुख रूपको माग हो। त्यो माग अनुसार जनता समाजवादी पार्टीले नेपालमा चाहिँ राजनीति अगाडि बढाइरहेको छ। यसकारण यो जनता समाजवादी पहिचानवादी पार्टी भएकोले अहिलेको जति रूपमा भाषिक दमन या राजनीतिक दमन या सांस्कृतिक दमन जति पनि चाहिँ कार्य हुन्छ त्यसमा सबैकोमा हाम्रो पार्टीको साथ नै छ। हाम्रो पार्टीका कार्यकर्ताहरू यो विभिन्न कार्यक्रममा लादिए, विभिन्न कार्यक्रममा लगी अब अगाडि नै आइरहेको छ। नेवा राष्ट्रिय समिति म अध्यक्ष छु। त्यो नेवा राष्ट्रिय समिति भन्नाले पहिचानका प्रदेश नेवा राज्यको भूगोललाई अँगालेर बनाइरहेको एउटा चाहिँ कमिटी हो। त्यो कमिटीमा हुन त नेवा राष्ट्रिय समिति भनेपछि नेवारहरूको कमिटी जस्तो मात्रै लाग्छ, तर यो हाम्रो पार्टीमा चाहिँ नि 11वटा कमिटी यस्ता छन्। त्यो कमिटीभित्र जुन जुन कमिटीहरू छन् त्यो कमिटीभित्र त्यहाँ भूगोलका सबै कार्यकर्ताहरू गोलबन्द छन्।
नेवाः राष्ट्रिय समितिमा नेवारमा मात्रै छैन, यसमा विभिन्न जातिहरू, गैर नेपाल, खस र ब्राह्मण, क्षेत्री, लिम्बू, तामाङहरू सबै यो कमिटीमा छ। भन्नाले यो नेवाः राष्ट्रियको भौगोलिक रूपमा एउटा कमिटी हो। त्यसैले यसले चाहिँ नि पहिचानको कुरा, पहिचानको अधिकारको निम्तिले हामीले चाहिँ नि यो रूपमा कमिटी चलाउनु पर्छ भनेर नेवाः राष्ट्रिय कमिटी बनाइरहेको हो। त्यसैले चाहिँ नि यसले चाहिँ नि यही आन्दोलनलाई अगाडि बढाउनलाई नेवारका विभिन्न मुद्दाहरूलाई चाहिँ नि अहिले जति पनि आन्दोलनहरू, कामहरू भइरहेछ, राज्यले चाहिँ नि जति पनि चाहिँ नि खोकना होस् या सडक विस्तार होस्, जति पनि चाहिँ नि अगाडि दमन गरिरहेको, त्यसलाई चाहिँ नि आन्दोलनमा लगाउनलाई हामीले एउटा चाहिँ नि नेवाः राष्ट्रिय समितिले जनसरोकार समन्वय समिति भनेर श्यामकृष्ण प्रजापतिको संयोजकत्वमा कमिटी बनाएको छ। त्यो उक्त कमिटीले सम्पूर्ण यस्ता चाहिँ नि पहिचानका कार्यक्रमहरू, अहिले जति रूपमा नेवार भाषा, सांस्कृतिक संस्कृतिको दमन हुन्छ, त्यसमा चाहिँ नि अगुवाई पनि गरिरहेको छ। त्यही रूपमा लागिरहेकोले नेवारहरूले, जनता समाजवादी पार्टीले अगाडि आएन भन्ने कुरा चाहिँ नि मलाई लाग्दैन जस्तो लाग्छ। साथीहरू निरन्तर रूपमा सडकमा छन्। जुन पनि आन्दोलनमा, खोकनाको आन्दोलन होस्, बालाजुको आन्दोलन होस् र अरू विभिन्न ठाउँमा हुने चाहिँ नि नेवारको दमनको आन्दोलन होस् या मसान चाहिनेमा लास जल्न दिने भन्नेको कार्यक्रममा होस्, त्यहाँ अस्ति चाहिँ नि गुठीको आन्दोलन होस्, हाम्रा जनता समाजवादीका साथीहरू निरन्तर रूपमा सडकमा छन्। केवल चाहिँ नि झन्डा मात्रै बोकेर अगाडि हिँडेको छैन, किनकि त्यहाँ समस्त जनताहरू चाहिँ उपस्थित हुने भएकोले झन्डा चाहिँ नलगे राम्रो हुन्छ भनेर हामीले झन्डा बोकेर चाहिँ नि जान्दैनौँ। तर हाम्रा कार्यकर्ताहरू कुनै पनि चाहिँ नि यस्ता चाहिँ नि सडकका कार्यक्रममा, सडकमा आन्दोलनमा अगाडि रहेको जस्तो मलाई लाग्दछ।
हस्, धन्यवाद मनरत्नजी।